चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुवे नमः। श्री चैतन्य मनोभीष्टं स्थापितं येन भूतले सोऽयं रूप कदा मह्यं ददाति सोपदान्तिकम्। वन्देऽहं श्री गुरु श्रीयुतापदकमलं श्री गुरुन् वैष्णवांश्च श्रीरूपं साग्रजातं सगण रघुनाथान्वितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं कृष्ण चैतन्य देवं श्री राधा कृष्ण पादान् सगण ललिता श्री विशाखान्वितांश्च। हे कृष्ण करुणा सिन्धु दीनबन्धु जगत्पते गोपेश गोपिका कान्त राधा कान्त नमस्तुते। तप्त काञ्चन गौराङ्गी राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। वाञ्छा कल्पतरुभ्यश्च कृपा सिन्धुभ्येव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। नमो विष्णुपादाय कृष्णप्रेष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामिन्निति नामिने। नमस्ते सारस्वती देवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देश तारिणे। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्त वृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। श्रील प्रभुपाद की जय। सर्वप्रथम भगवान श्री श्री राधा गोविन्द हरि परम दयालु निताई चैतन्य जगन्नाथ बलदेव सुभद्रा मैया महारानीको चरणमा कृपाको याचना गर्न चाहन्छु। एवं रीतिले गौडी आचार्य परम्पराका सम्पूर्ण महान्तम आचार्यहरू, त्यसमा पनि श्रील प्रभुपाद, त्यो श्रील प्रभुपाद जसले आफ्नो राष्ट्र, आफ्नो जात, आफ्नो सम्पूर्ण कुरोभन्दा पनि माथि उठेर यो संसारलाई नै कृष्ण भक्ति दिनका लागि सात समुद्र पार गरेर संसार नै भरि यो कृष्ण भावनाको डङ्का बजाइदिनु भयो। र हामी जस्तो बद्ध अवस्थामा रहेका जीवहरूले पनि भगवानको भक्ति सुरु गर्ने अवसर पायौँ। त्यस्ता श्रील प्रभुपादको चरणमा कृपाको याचना गर्न चाहन्छु। एवं रीतिले यहाँ उपस्थित सम्पूर्ण भक्त भागवतको चरणमा कृपाको याचना गर्न चाहन्छु। हजुरहरू सबैको कृपा आशीर्वादले सही समयमा सही शब्दको प्रयोगद्वारा सही भावले भगवानको कीर्ति गाउन सकियोस्, यही आशीर्वाद दिनुहोला। हरे कृष्ण। हामीले दुईटा श्लोक आज लियौँ। अस्ति हामी एक नम्बरको श्लोकमा धृतराष्ट्र बोल्नुभएको थियो, सञ्जयलाई प्रश्न सोध्नुभयो कि मेरा छोराहरू र पाण्डुका छोराहरू युद्धभूमिमा छन् र के गरे त उनीहरूले भनिराख्दा आज अब सञ्जय बोल्न सुरु गर्नुहुन्छ र 2 र 3 नम्बरको श्लोकमा, अझ 2 नम्बरको श्लोक चाहिँ सञ्जयले बोल्नुभएको हो, तर 3 नम्बरको श्लोक चाहिँ यो फेरि चाहिँ कहीँ सञ्जयले चाहिँ बोलेको हो, तर कसको बोली बोलिरहेको सञ्जयले? दुर्योधनको। हेर्नुहोस् है, यो चाहिँ पश्यताम पाण्डुपुत्राणाम आचार्य महती चुमम व्यूढम द्रुपद पुत्रेण तव शिष्येण धीमता भनेर दुर्योधन चाहिँ आफ्नो गुरुसँग गएर बोलिरहेको छ। त्यही कुरोलाई चाहिँ लाइभ टेलिकास्ट कसले गरिरहनु भएको छ? सञ्जयले गरिरहनु भएको छ। हेर्नुहोस् है, र यो भगवद् गीतामा 700वटा श्लोकमा धृतराष्ट्रले एउटा श्लोक बोल्नुहुन्छ, सञ्जयले 40वटा र अर्जुनले 84वटा र भगवान श्रीकृष्णले 575वटा श्लोक बोल्नुहुन्छ। हेर्नुहोस् है, 575वटा श्लोक बोल्नुहुन्छ। र बार बार हामीले चर्चा गरेकै छौँ कि यो भगवद् गीतामा चाहिँ के भन्छ, 5 विषयका बारेमा चर्चा छ। ईश्वर, जीव, प्रकृति, काल र कर्म भनेर। ईश्वर, जीव, प्रकृति, काल र कर्म। ईश्वर, जीव र प्रकृति यो चारवटा चाहिँ आध्यात्मिक चिज भए, आध्यात्मिक कुरो हो भनेपछि हैन, ईश्वर, जीव, प्रकृति र काल यो चारवटा चाहिँ के भन्छ आध्यात्मिक चिज हो भन्दाखेरि भौतिक चाहिँ के भन्छ कर्म भयो। यो भौतिक संसारमा हामीले कर्म गरिरहेछौँ हैन। त्यही भएर जीवले प्रकृतिको 3 गुणको अन्डरमा समयको अन्तरालमा कसरी कर्म गर्यो भने चाहिँ भगवानलाई प्राप्त गर्न सक्छ त, त्यो कुरो चाहिँ भगवद् गीताले सिकाउँछ। हेर्नुहोस् है, कर्म कसरी गर्नु पर्यो रे?
प्रकृतिको तीन गुणमा पनि बस्नु पर्यो हैन। प्रकृतिको तीन गुणको अन्डरमा हामी बसिरहन्छ, सत्व रज तम गुणको, र समयको केही ड्युरेसन दिएको हुन्छ, अवधि दिएको हुन्छ हामीलाई। त्यो अवधिभित्र कर्म गर्नु पर्यो जीवले, र त्यो कर्म कस्तो गर्नु पर्यो रे? भगवानलाई पाउने कर्म गर्नु पर्यो हैन। त्यो कुरोको बारेमा चाहिँ भगवद् गीताले हामीलाई चाहिँ सिकाइरहेको हुन्छ। र यो भगवद् गीताको यो पहिलो अध्यायको हामीले चर्चा गरिरहेका छौँ। यहाँ अब अर्जुनको बिस्तारै अब अर्जुनको प्रसङ्ग आउन सुरु गर्छ। त्यो अर्जुनको माध्यमबाट त्यो सबै हामी नै हो, त्यहाँ छर्लङ्ग ऐना हामीले नै देखाइरहेको, सबै हाम्रै तालको वर्णन गरिरहेछ अध्याय 1ले। हामीले यस्तै ठ्याक्कै त्यही गर्ने हो, मेरो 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 हजुरबा, मेरो मामा, मेरो काका, मेरो गर्लफ्रेन्ड, मेरो बोयफ्रेन्ड, मेरो सम्पत्ति, मेरो घर हैन, मेरो मेरो अनि ऊ त्यसको, मेरो त्यसको, मेरो त्यसको चलिरहन्छ हाम्रो हैन। र 18 अध्यायले चाहिँ के सिकाउँछ, हामी अब पुग्न पर्ने ठाउँ चाहिँ त्यहाँ हो। सर्वधर्मान परित्यज्य मामेकं शरणं व्रज अहं त्वां सर्व पापेभ्यो मोक्षयिष्यामि मा शुच। 18 अध्यायले चाहिँ हामीले चाहिँ जीवनमा हामीले वास्तवमै गर्नुपर्ने के हो त, त्यो चाहिँ 18 अध्यायको शिक्षा हो। र 18:66 सर्वधर्मान परित्यज्य, त्योभन्दा अगाडि मनमना भाव मद्भक्तो मद्याजी माम नमस्कुरु। यो चाँडा काम गर्नु पर्यो अर्जुन, मनले मलाई स्मरण गर्नु पर्यो, मनमना भाव अनि मद्भक्तो मेरो भक्त बन्नु पर्यो, मध्याजीमा मेरो सेवा गर्नु पर्यो, नमस्कुरु केही सकेन भने नमस्कार त गर्न सक्छौ नि, यति चाहिँ गर्नु पर्यो हैन। त्यो चाहिँ सिकाइरहनु भइरहेको छ। तर अब यो एक अध्यायबाट बाहिर जाने मन भए पो हैन, यो एक अध्यायमा अड्के अड्के गर्छ, ब्रेक लागे लागे गर्छ, जति सुने पनि जति जपे पनि सुन्ने र जप्नेको यस्तो हाल छ, नसुन्ने नजप्नेको के हाल होला, बेताल छ हेर्नुहोस् है। हो, त्यसले गर्दा श्रील प्रभुपादले यो अभियानकै रूपमा कृष्ण भावनालाई चाहिँ अगाडि बढाउनु भएको छ। र पश्यतां पाण्डुपुत्राणाम आचार्य महती चुमम व्यूढं द्रुपद पुत्रेण तव शिष्येण धीमता भनेर यहाँ अब दुर्योधन आफ्नो गुरुसँग गएर प्रश्न गरिरहेको छ। हे आचार्य, हे गुरु, हे आचार्य, हजुरको बुद्धिमान शिष्य छ नि त्यो द्रुपदको छोरो धृष्टद्युम्न, हैन, उसले गरेको पाण्डवहरूको विशाल सैन्य शक्ति एकपटक हेर्नुहोस् त भनेर दुर्योधन आफ्नो गुरुको योग्यतामाथि प्रश्न चिन्ह खडा गरिरहेको छ। र एक हिसाबले चाहिँ अब यहाँ गुरु भनेर सम्बोधन गरे नि, हे आचार्य भनेर सम्बोधन गरे पनि दुर्योधनले कुन अवकाश देखाइरहेछ, तपाईँले त गल्ती नै गरे हो नि हैन, हे गुरु तपाईँले चाहिँ गल्ती गरेकै हो है। किन गल्ती गरेको, तपाईँलाई थाहा थियो त यसले तपाईँलाई मार्छ भनेर। यो द्रुपदको छोरो चिन्नु भएको थिएन, यसैले तपाईँले सिकाएको होइन, इन्डाइरेक्ट उसको चाहिँ के भन्छ भाव त्यस्तो छ, तपाईँले सिकाएको हो नि त यसलाई हेर्नुहोस् है। हो, त्यसले गर्दाखेरि यहाँनिर हामीले के सिक्नुपर्छ भन्दाखेरि जब अब पछि पनि आउँछ यो गीता सुरु भएकै अर्जुनको मोहले गर्दाखेरि हो। अर्जुनको रथ कहाँ गएर रोक्यो अरे?
दुईटा सैन्य संरचनाको बिचमा गएर, कुरुक्षेत्रको बिचमा।
र त्यहाँ अगाडि को हुनुहुन्थ्यो?
त्यहाँ अगाडि
पितामह भीष्म र द्रोणाचार्य हुनुहुन्थ्यो। त्यही भएर त गीता सुनाउनु पर्यो अर्जुनलाई, नत्र अर्जुन के त्यो रुन गएको हो र युद्धमा सबलाई ठिक पारिदिन्छु भनेर गएको थियो त, पुरा उच्च चाहिँ के भन्छ अहङ्कारका साथ। किन भन्दा म सर्वश्रेष्ठ धनुर्धर हुँ, गाण्डीव त मैसँग छ र मेरो त चाहिँ के भन्छ भगवान केशव पनि मैसँग हुनुहुन्छ पार्थसारथीको रूपमा, भनेपछि मलाई कसले के छुन सक्छ? त्यही भएर आदेश दियो नि त, सेना यो उरुभयोर मध्ये रथ स्थापमे अच्युत, हे अच्युत सेनाको बिचमा रथ राख्नु त हो त, राखिदिउँ भनेर भगवान्ले के गर्नुभयो, द्रोणाचार्य र हैन पितामह भीष्मको अगाडि ल्याइदिएपछि त हो मेरो हजुरबुवा मेरो गुरु कसरी बाण चलाउने, पछि प्रसङ्ग आउँछ हेर्नुहोस् है। र यहाँ त्यही गल्ती कसले गरिरहेछ, दुर्योधनले गरिरहेको छ। बाबा अगाडि गुरु उभिसकेपछि त तद्विधि प्रणिपातेन परिप्रश्नेन सेवय उपदेक्ष्यन्ति ते ज्ञान ज्ञानिना तत्त्वदर्शिना। हैन, गुरुको त त्यही अनुसार विनम्र हुनु पर्यो, सेवा गर्नु पर्यो र प्रश्न पनि त्यही अनुसार सोध्नु पर्यो नि त। त्यो आफूले चाहिँ के भन्छ जिज्ञासा गर्नको लागि, आफ्नो जिज्ञासा समाधान गर्नको लागि। तर यहाँ कस्तो प्रश्न भइरहेछ, गल्ती त तपाईँले गरेकै हो नि हैन। हेर्नुहोस् त कसरी चाहिँ के भन्छ सैन्य चाहिँ सैनिक तयार पारेर राखिरहेको छ भनेर चाहिँ यहाँ दुर्योधनले आफ्नो गुरुको गल्ती देखाउन खोजिरहेको छ। त्यो भने चाहिँ यो आध्यात्मिक जीवनमा होस् कि भौतिक जीवनमा होस् सर्वनाशको पहिलो खुड्किलो कुरो भन्नुभयो नि। त्यही भएर चाहिँ के भन्छ गुरुको चाहिँ के भन्छ गल्ती खोज्ने नै होइन कहिले पनि।
हैन। यहाँनिर के गर्न सकिन्थ्यो त भन्दाखेरि गुरुसँग गएर दुर्योधनले भन्न सक्थ्यो नि, गुरुदेव यो त हजुरकै शिष्य हो, हैन, हजुरले गुरुकुलमा पढाउँदाखेरि कुनै दिन त यो चाहिँ गयल भएको थियो होला नि, एब्सेन्ट भएको थियो होला नि, त्यो दिन सिकाएको कुरो त यसलाई थाहा छैन, अथवा हजुरको शिष्य भएको हुनाले यसको कमजोरी त हजुरलाई थाहा छैन, त्यो भन्नुहोस् न, त्यहीँ हिर्काइदिन्छु नि म, ढलिहाल्छ नि यो, हैन। अथवा मेरो पनि कमजोरी भन्नुहोस्, ताकि यसले चाहिँ के भन्छ हिर्काउनुभन्दा अगाडि म त्यसलाई चाहिँ के भन्छ आफू तयार भएर चाहिँ त्यसलाई छेक्न पनि पाऊँ, किन गुरुलाई थाहा छ नि सबै कुरा। तर त्यहाँ त्यो उसले गरिरहेको छैन हेर्नुहोस् है दुर्योधनले, किनभने गुरुबाट त त्यो कुरो लिएर त उसले त युद्ध जित्न सक्ने उसँग चाहिँ के भन्छ क्षमता हुन्थ्यो नि त। तर विपक्षको कमजोरी सोधिरहेको छैन ताकि त्यहाँ प्रहार गर्न पाइयोस्, तर आफ्नो कमजोरी पनि गुरुलाई थाहा हुन्छ, त्यो कमजोरी कसरी लुकाएर चाहिँ उसलाई परास्त गर्ने त, किन उसले पनि त त्यही कमजोरी ताकेर बसिरहेको हुन्छ नि त। यति दुईटा कुरो दुर्योधनले त्यहाँ गुरुलाई गएर भन्न सके भए होइन, विनम्रतापूर्वक गुरुले भनिदिनु हुन्थ्यो नि, यो धृष्टद्युम्नको यो यो कमजोरी छ, यहाँ यहाँ हिर्काएछ भने हामी विजय भइहाल्छ, अर्जुनको यो यो कमजोरी छ, भीमको यो यो कमजोरी छ, सबै भनिदिनु हुन्थ्यो नि त, किन उहाँले सिकाएको हो नि त सबै चिज। तर यहाँ यस्तो गरेन दुर्योधनले, त्यो अहङ्कारले गर्दा उसले के गर्यो, गुरुले नै गल्ती देखाउन सुरु गर्यो, तपाईँले गल्ती गरेको थियो नि, तपाईँलाई थाहा छैन नि, होइन। र यहाँ प्रसङ्ग के भएको हुन्छ भन्दाखेरि के भन्छ, द्रोणाचार्य र द्रुपद एउटै गुरुकुलमा पढ्नुहुन्छ। एउटै गुरुकुलमा पढ्दा साथी साथी भयो, एउटा ब्राह्मण एउटा राजाको छोरो। र द्रुपदले भनेको छ पछि केही भयो भने मसँग सहयोग लिन आउनु, म राजाको छोरा हुँ, म राजकुमार हुँ, पछि गएर म राजगद्दीमा बस्ने हो, होइन। र पछि समय गुरुकुल छुट्यो, समय बित्दै गयो उहाँहरूको, द्रोणाचार्यको विवाह भयो र द्रोणाचार्यको विवाह भएपछि उहाँको चाहिँ के भन्छ अश्वत्थामा जन्मियो। अश्वत्थामा जन्मेपछि अब चाहिँ के भन्छ कृपिको स्तनबाट दुध नआएपछि अब के भयो त, दुध त खुवाउनु पर्यो छोरालाई। ओहो मेरो साथी त द्रुपद हो त, राजा हो त द्रुपद त, होइन, पाञ्चाल नरेश द्रुपद, अनि एउटा गाई मागेर लिएर आउँछु भनेर अब उहाँ त गुरुकुलमै पढाए, मुडमा गइदिनु भयो सुई सुई राजमहलमा गयो, आफ्नै साथी त हो नि भनेर होइन। फ्याट्ट गाई माग्दाखेरि त ऊ त राज सिंहासनको अहङ्कारले त उसले त त्यहाँ त इगो हट गरिदिइहाल्यो ब्राह्मणको। तँलाई गाई चाहियो त भिखारीले जसरी माग न दिइहाल्छु त, होइन, के को साथी साथी, यो त गुरुकुलमा यत्रो बच्चा बच्चा पढाए त अब त म राजा भइसकेँ भनेर चाहिँ उसले चाहिँ अहङ्कार गरिसकेपछि चाहिँ ओहो होइन त अलिक चाहिँ कष्टदायक भयो। यो चाहिँ के भन्छ द्रोणाचार्यलाई उहाँ फर्केर आउनुभयो। फर्केर आएपछि उहाँको मनमा थियो कुनै समय हुन त त्यही बेला शास्त्र उठाएर ठिक पारिदिन सक्नुहुन्थ्यो, त्यो शक्ति सामर्थ्य थियो, तर पनि ब्राह्मणले त्यस्तो गर्न नमिल्ने नि त। त्यही भएर चाहिँ के भन्छ उहाँले शस्त्र उठाउनु भएन, उहाँ आफू फर्किनु भयो, दुःख जिलो गरेर आफ्नो जीवन गुजारा गर्नुभयो। पछि उहाँ चाहिँ हस्तिनापुरमा चाहिँ के भन्छ त्यहाँको चाहिँ राजकुलको चाहिँ के हुन्छ अब राजकुमारहरूलाई शस्त्र विद्या सिकाउने गुरु बन्नुभयो। गुरु बनेपछि उहाँले पाण्डव र कौरवहरूलाई शिक्षा दिन सुरु गर्नुभयो। शिक्षा दिन सुरु गरिसकेपछि अनि भइदियो के भन्दाखेरि अन्तिममा त अब गुरु दक्षिणा दिनु पर्यो। गुरु दक्षिणा दिँदाखेरि द्रुपदलाई बन्दी बनाएर लिएर आउनुपर्छ भन्दा दुर्योधन 100 भाइ छोराहरू पुरा चाहिँ सेना टन्न लिएर आक्रमणमा उत्रिहाल्यो होइन। अब उसलाई थाहा छ यो 5 पाण्डव गयो भने त यिनीहरूले लिएरै हाल्छन्, त्यसपछि मेरो मौकै आउँदैन गुरु दक्षिणा दिने होइन, फेरि अर्को मागेर हुने कहाँ लिन्छ नि, फेरि मै जान्छु भनेर 100 दाजुभाइ गएका थिए, सेना लिएर परास्त भएर आए मुन्टो निहुराएर होइन। त्यसपछि अब 5 पाण्डव त 5जना मात्रै गएका थिए, द्रुपदलाई बन्दी बनाएर घिसार्दै लिएर आए गुरुको अगाडि। अब युद्धमा हारेपछि के भयो?
राज्य
दास भयो कि भएन? खुब त चाहिँ के भन्छ साथीको कुरा गर्दैछ, बराबरीको कुरा गर्दैछ, मेरो शिष्यसँग त बराबर गर्न सकिनस्। उसले पनि अब चाहिँ मौकाको फाइदा उठाइदिइहाल्यो, मेरो साथीसँग त बराबर, मेरो शिष्यसँग त बराबर भएन होइन। तर तैँले बराबरीको कुरा गरेका थिइस् नि ध्रुपद, ठिक छ तेरो राज्य म पुरै लिन्न, किन मैले जितिसकेँ तेरो राज्य, त त मेरो दास भइसकिस्, तर पनि आधी राज्य तँलाई, आधी राज्य तँलाई, आधी मात्रै म लिन्छु होइन। तर मैले जिते हो नि त, त्योभन्दा केही त म बढी हुनु पर्यो, त्यही भएर एउटा गाई बढी लिन्छु। अब द्रुपद त क्षेत्रीय हो, बरु मारिदिएको भए आनन्द हुन्थ्यो होइन। क्षत्रियलाई त्यसरी बेइज्जत गरेपछि त उसलाई त मारे बराबरको भयो। अब प्रतिशोध लिनु पर्यो भनेर उसले चाहिँ अब द्रोणाचार्यलाई मार्न सक्ने छोरो पाउनको लागि चाहिँ उसले ब्राह्मणहरू बोलाएर यज्ञ गर्यो। त्यो यज्ञबाट चाहिँ द्रौपदी र चाहिँ धृष्टद्युम्न जन्मेका हुन्। र त्यो धृष्टद्युम्नलाई अब मार्नु पनि कसलाई छ अरे? द्रोणाचार्यलाई छ। भनेपछि अब यो जस्तो वीर त कोही छँदै छैन, शस्त्र विद्यामा चाहिँ निपुण, के गर्ने त भन्दा यो त ब्राह्मण पो हो त, यसकै गएर शिक्षा लिने भन्नुहोस् है। र द्रोणाचार्य यति उदार हुनुहुन्थ्यो कि यो द्रुपदको छोरोले मार्छ भन्ने थाहा पाउँदा पनि कुनै पनि कपट नगरेर सम्पूर्ण युद्ध कला सिकाएको हो कि। अनि त्यही रिस यहाँ चाहिँ दुर्योधन पोखिरहेको छ। र के भनिरहेको छ फेरि यहाँ अन्तिममा प्रभुपाद चाहिँ के भन्छ, तात्पर्यमा लेख्नुहुन्छ, ओहो फेरि पाँच पाण्डव पनि उता छन्, र तपाईँले पाँच पाण्डव पनि प्रति अनुग्रह गरेर फेरि युद्ध हराउने काम चाहिँ गर्नुहुन्न नि। तपाईँ कस्तो हुनुपर्छ अरे, जसरी द्रौपदीले नाङ्गे बनाउनु खोज्दा चुप लाग्नु भएको थियो नि, त्यसै गरी हामीलाई साथ दिनुपर्छ। त्यो बेला साथ दिएको हो नि त चुप लागेर। द्रोणाचार्यले हैट गरे भए त त्यहाँ दुर्योधनको के लाग्थ्यो, लाग्थेन नि त। तर उहाँ त चुप्प लाएर बस्नुभयो। त्यस्तै गर्ने हाम्रो साथ दिनुपर्छ होइन। एकचोटि गल्ती गरिसक्नुभयो, के गरेर धृष्टद्युम्नलाई चाहिँ युद्धकला सिकाएर अब त्यस्तो गल्ती नगर्नुहोस् हो। यो भनेको चाहिँ विनाशको प्रतीक भन्छ यसलाई, आफ्नो विनाश आफै निम्ताको हेर्नुहोस् है। त्यही भएर हाम्रो नेपालीमा एउटा भनाइ छ, मौकामा हिरा फोर्नु बेमौकामा कौडी नछोड्नु भन्छ नि। यहाँ गुरु अगाडि हुनुहुन्छ, गुरुको शिष्य अगाडि छ भने त त्यो शिष्यको कमजोरी त गुरुलाई थाहा हुन्छ नि। त्यति नसोधेर गुरुको कमजोरी देखाइरहेको छ दुर्योधनले, हेर्नुहोस् है। यसलाई भन्छ विनाशकाले विपरीत बुद्धि, विपरीत बुद्धि। त्यही भएर आफ्नो गुरुजनहरू, आफ्नो आदरणीय व्यक्तित्वहरूबाट चाहिँ जहिले पनि उहाँहरूको अनुभवबाट चाहिँ हामीले सिक्ने हो। नेपालीमा त हजुरहरूको मुखमै झुन्ने हुन्छ, आगो ताप्नु बुढाको, कुरा सुन्नु बुढाको। किन बुढाको कुरा सुन्ने भन्दाखेरि अनुभव हुन्छ बुढा मान्छेसँग, हेर्नुहोस् होइन, सबैसँग हुँदैन तर हुनेसँग हुन्छ होइन। यही अनुभवकै विषयमा एउटा कथा सुनाउँछु हजुरहरूलाई। एउटा बिचमा नदी बग्थ्यो, वारिपारी गाउँ थियो। कुरा बुझ्नुभयो क्या? बिचमा नदी बग्थ्यो, वारिपारी गाउँ थियो। अनि त्यो वारिपारी गाउँ चाहिँ पुरै दुश्मन होइन। त्यो वारिपारी गाउँमा विवाह पनि हुँदैन, त्यो आउने जाने नै छैन, पुरै दुश्मन। अनि यतापट्टिको चाहिँ के भन्छ, अलि ठुलै बडा व्यक्तिको छोरो सहरतिर पढ्न आएको काठमाडौँतिर, उताबाट पनि त्यो गाउँ हल्लाको व्यक्तिको छोरी पढ्न लभ परेछ है। अब त बिहा त हुने कुरै छैन अब होइन। अब चाहिँ केटी पछाडि के आपत पर्यो भने अब बिहालाई नाइ भनौँ भने छोरी झुन्डेर मऱ्यो भने खोला पराली भने के गर्ने, यस्तो उपाय लगाउनु पर्यो कि विवाह नै नहोस्। हेर्नुहोस् है। त्यसपछि के भने भन्दाखेरि ल ठिक छ, अब जन्ती लिएर त आऊ, एउटा शर्त छ, जन्तीमा केटा मात्रै आऊ है, बुढो मान्छे आउनु पाइँदैन, केटा मात्रै आउनुपर्छ, बुढो मान्छे आउनु पाइँदैन। अनि हामी ठाउँ ठाउँमा तिमीहरूलाई चाहिँ के भन्छ, तिमीहरूकै अब विवाह हुने त पारिपारि जानु पाइयो नि त, खोला तर्नुभन्दा अगाडि तिमीहरूकै दुई तिन ठाउँ चेक पोइन्टहरू राख्छौँ हामी, ताकि बुढा मान्छे नहोस्। अनि त्यो चेक पोइन्टमा फेरि क्वेसन पनि हुन्छ, त्यसको एन्सर दिएपछि मात्रै हामी चेक पोइन्टबाट छिराउँछौँ, तर बुढो मान्छे चाहिँ एकजना ल्याउनु पाउँदैन। भनेपछि अब के गर्ने, मर्ता के नै गर्दा छोरोको लभ परिसक्यो, अब फेरि शर्त राखे, लिन जाउँ पनि भएन, हामी चाहिँ के कम त तिमीहरूभन्दा होइन, ठिक छ हामी कोही बुढो मान्छे नै लिएर आउँदैन, त्यस्ता क्वेसन त के मेरो छोरो काठमाडौँ पढिरहेको त्यस्ता त यत्तिकै हो होइन। केटोलाई पनि अब यसो अलिकति चाहिँ के भन्छ आफ्नो ज्ञानको घमण्डै थियो। त्यसपछि गए विभिन्न ठाउँमा चेक पोइन्टबाट पास भए, केटोले त फ्याट कि फ्याट सबै एन्सर दिइहाल्यो। लास्टमा ठ्याक्क खोलो तर्ने बेलामा रोके, तिमीहरूले यो खोलो त्यसै तर्न पाउँदैनौ, एउटा क्वेसन त बाँकी छ नि होइन। अनि यता चाहिँ ब्याउलो अनुमाउने बेलामा बिचरा त्यो केटोको हजुरबाउ है, अब नातिको बिहा होइन, दोहोऱ्याएर हुँदैन, हेर्न पाइँदैन, ए बाबु मलाई त लानै पर्छ भन्छ। ए बा नल्याउ भनेको छु बुढो मान्छेलाई, मैले बालै लगिरहेको छैन, हजुरबाउलाई कसरी लैजाने, सुटकेसमा प्याक गरेर पाल पारेर भए लैजा, तर म जाने हो भन्छ बुढो होइन। केही सिप्न लगाएर सुटकेसमा प्याक गरेर लगायो बुढालाई, ठुलो सुटकेसमा पाल पारेर सास फेर्नु पऱ्यो नि। त्यसपछि बुढो अब पालबाट पनि हेर्छु नातिको बिहा भनेर गइरहेछ। जाने क्रममा खोलो तर्ने बेला के भन्यो भन्दाखेरि कडा क्वेसन सोधे अब होइन, उनीहरू त जसरी पनि छोरी नदिनु नै छ नि त, यी अयोग्य छन् भनेर साबित गर्नु छ। त्यसपछि तपाईँहरू यो नदीमा कुन बेला चाहिँ पार गर्न पाउनुहुन्छ, तपाईँहरूले यो नदीमा दुध बगाउनु पर्छ अनि मात्रै।
भनेपछि अब सारा ज्ञान फेल भयो कि भएन? अब नदीमा दुध बगाउन सकिन्छ? सकिँदैन नि त। त्यसपछि त जन्ती युटर्न मोडिहाल्यो, अब त गयो फसाइहाल्यो, अब त कोही छैन यस्तो, अब यो त असम्भव कुरो भयो नि त। केटाहरू सब फर्किहाल्यो, अब झगडा गर्न पनि भएन, सौहार्दपूर्ण वातावरणमा चाहिँ त्यहाँ अब सबै कुरो भइरहेछ। त्यसपछि गयो, अब बिहान आउने भयो। अब अगाडि गएर जन्ती पछाडि फर्केपछि सुटकेस हल्लिन थाल्यो। हजुर ए किन ब्याउलिन अलिकति किन घर फर्क्यो तिमीहरू भन्छ, नकर बुढा यहाँ टेन्सन भइरहेछ, ए के भयो भन्न, भन त पहिला के भयो होइन भनेपछि चाहिँ के भन्छ, यस्तो यस्तो भने अब खोला दुध पकाउनु पर्यो, अब गाउँभरिको गाईको दुध लड्दैन नि, भैँसीको दुध लड्दैन, खोला दुध कसरी बग्छ त होइन, अलिकति हालेको सकिहाल्छ। चुप लाग्यो तिमीहरू बदमासहरू, तिमीलाई यति पनि थाहा छैन होइन, ल लिएर हिँड्नु मलाई खोलामा होइन, म ठिक पार्छु यिनीहरूलाई होइन, अनि तपाईँलाई देख्यो भने त झन् क्यान्सल भइहाल्छ नि भनेपछि ल ठिक छ म यहीँबाट घर फर्किन्छु होइन, आज बेहुली लिएर आउनुपर्छ। ए बा के गर्ने भन न, के पनि नगर्ने। अब तिनीहरूलाई क्वेसन गर तिमीहरूले, पहिला तिमीहरू खोला सुका अनि दुध बगाउँछु होइन, पहिला खोला सुकाइदिनु पऱ्यो नि दुध बगाउनुलाई होइन, दुध पक्का बग्ने भयो तर पहिला खोला सुका, त्यति मात्रै भन्, त्यसपछि तिनीहरूले जान्न दिएर हुन्छ भनेपछि अब ब्याउलाहरू फेरि फर्केर आयो। ए बाबा बिहा क्यान्सल भइसक्यो किन फर्केर आयो भन्दा अब हामीले दुधको व्यवस्था गरेर आएको हजुर, टेन्सनै लिनु पर्दैन भन्दाखेरि अब उतापट्टि मान्छेहरू नि कसरी सम्भव छ दुध बगाउनु यहाँ होइन, क्वेसनै त्यस्तो सोधेको छ कि त्यो फेलै होस् भनेर क्वेसन सोधेको छ होइन। भनेपछि ल हजुर अब हजुरले यहाँ पानी सुकाइदिनु पऱ्यो, हामी दुध बगाउनु रेडी छौँ भनेपछि ए खोज यिनीहरूको भिडमा को बुढो मान्छे छ होइन, खोज यहाँ होइन, अब त यता हारिसक्यो, अब बुढो मान्छे भेटाएर पनि चाहिँ उ गर्नुपर्छ, बहुत उहाँ पहिले फर्केर गइसक्यो हेर्नुहोस् है। त्यही भएर चाहिँ त्यो अनुभव भने आफूभन्दा ठुला बडासँग अनुभव हुन्छ, त्यो अनुभव जीवनको धेरै ठुलो सम्पत्ति हो, धेरै ठुलो सम्पत्ति हो हेर्नुहोस् है। हो त्यसले गर्दाखेरि यो कुरो विचारणीय छ है। तर त्यस्तो अनुभव भएको अनुभवी यहाँ चाहिँ गुरु हुनुहुन्छ र त्यो गुरुको अनुभव यहाँ कसले लिन सकेन, दुर्योधनले लिन सकेन हेर्नुहोस् है। हो त्यसले गर्दाखेरि यहाँनिर विचार गर्नुपर्छ। त्यही भएर हामी कसको सङ्ग गरिरहेका छौँ? दुर्योधनले त त्यही दुष्ट प्रवृत्तिको व्यक्तिहरूको सङ्ग गरेको हुनाले उसमा त्यो बुद्धि भ्रष्ट भयो नि त। बुद्धि भ्रष्ट भएर उसले त त्यो गुरुबाट जुन कुरो लिन पनि थियो उल्टो गुरुमा दोष देखिरहेको छ। दुश्मन भन्ने थाहा पाएर तपाईँले सिकाउनु भयो, मार्छ भन्ने थाहा पाएर तपाईँले सिकाउनु भयो, कति गल्ती गरेको तपाईँले होइन, त्यो सोधिरहेको छ। त्यही भएर हामीले पनि जीवनमा यो कुरो विचार गर्नुपर्छ। त्यसमाथि अब फेरि 21st सेन्चुरीको हामीलाई त हाम्रा बुढ बाबुआमा बुढा हजुरबाउ हजुरआमा त कोही जस्तै लाग्दैन, यिनीहरूलाई केही थाहा नै छैन जस्तो लाग्छ। हामी नै ल्यापटप चलाउने, हामी नै मोबाइल चलाउने, हामी नै जानेको बुझेको जस्तो लाग्छ। तर जिन्दगीको अनुभव धेरै ठुलो हुन्छ हेर्नुहोस्, जिन्दगीको अनुभव धेरै ठुलो हुन्छ। त्यसै उनीहरूको त्यो कपाल फुलेको हुँदैन, धेरै कुरो देखेको हुन्छ, संसार देखेको हुन्छ, जीवनमा उमेर अनुसार शरीर कसरी परिवर्तन हुन्छ, चेतना कसरी परिवर्तन हुन्छ, हर कुरो देखेको हुन्छ। उनीहरूको त्यो त्यही अनुसारको मान र सम्मान राख्नुपर्छ। तर के गर्ने, नैतिक शिक्षा पढाइ हुँदैन स्कुलमा होइन, इतिहास पढाइ हुँदैन होइन। अनि जो देशका जनतालाई आफ्नो देशको इतिहास थाहा छैन तिनीहरूका देश त सर्वनाशै हुनेवाला छ होइन। हाम्रा पुर्खाले चाहिँ के भन्छ, कसरी यो देश जोगाएर राखेका हुन्, के थियो हाम्रो चाहिँ के भन्छ वैदेशिक नीति, चिनमा भ्रिकुटी पठाएको होइन, भारतमा सीता पठाएको होइन, त्यसै जोगाएर राखेका हुन् हाम्रा चाहिँ के पूर्वजहरूले होइन। अहिले त चाहिँ के भन्छ हामी साम्राज्यवादी र यो वादी भनेर त्यहाँ मिडियाबाट गाली गरेर अर्कालाई होइन, आफ्नो औकात छैन। हो त्यो अनुभवको कम भयो। किन भन्दाखेरि हामीले इतिहास पढेन नि त होइन, इतिहास पढेन। हो त्यसले गर्दाखेरि हामीलाई थाहा हुनुपर्छ हाम्रो चाहिँ के भन्छ कसरी हाम्रो चाहिँ के भन्छ पुर्खाहरूले। त्यही भएर चाहिँ के भन्छ पृथ्वीनारायण शाहको चाहिँ एउटा चाहिँ भनाइ छ नि, मेरा साना दुःखले आर्जेको मुलुक होइन, सबैले चेतना भया, त्यसै यो मुलुक मैले चाहिँ जोडेको होइन, सबैजनालाई थाहा हुनुपर्छ मैले कति दुःख गर्नु परेको थियो भनेर, कीर्तिपुरमा कसरी हार्न परेको थियो, कसरी भाग्न परेको थियो, कति दुःख भयो जित्नको लागि, अनि धेरै स्ट्रगल गरे हो नि त। हो त्यो भएर सबैले त्यसको के हुनु पर्यो अरे, चेतना हुनु पर्यो होइन। तर कहाँ चेतना हुने, अहिले पृथ्वीनारायण शाहको फोटोमा चाहिँ के भन्छ लेफ्ट राइट गरेर उफ्रिन्छन् मान्छेहरू होइन, किन इतिहास पढाइएन होइन। हो त्यसले गर्दा चाहिँ अनि के हुँदै जान्छ भन्दाखेरि हामीले चाहिँ हामीभन्दा अग्रजहरूप्रति त्यो कृतज्ञता जुन चिज हामीलाई उहाँहरूले दिनुभएको थियो त्यो कृतज्ञता हामीले भुल्यो नि त, भुल्यो भुल्यो नि दुर्योधनले। गुरुले त्यत्रो सिकाएर पारङ्गत बनाएको, लास्टमा गएर गुरु तपाईँलाई थाहा नै छैन, मलाई पो थाहा छ भन्छ त अनि होइन? त्योभन्दा चाहिँ सर्वनाश के हुन सक्छ? हुँदैन नि त हो। त्यसले गर्दाखेरि जीवनमा हामीले गीताबाट धेरै कुरा सिक्न सक्छौँ। सही समयमा सही डिसिजन यहाँ लिन सकेन दुर्योधनले, होइन? सही प्रश्न सोध्न सकेन, होइन? गीताले नै भन्छ त, तद्विधि प्रणिपातेन परिप्रश्नेन सेवय, होइन? कहाँ गएर कसरी बोल्ने, कसरी प्रश्न सोध्ने, कसरी चाहिँ यो कुराहरू ग्रहण गर्ने, होइन? जब एउटा बाछो छ नि, बाछो गाईको दुध खान्छ नि, बाछो देख्नु भएको छ नि कहिले चाहिँ याद गर्नुभएको छ हजुरले, झोक्राएर जाउँ कि नजाउँ भनेर गएको त्यस्तो कहिले देख्नु भएको छ? छैन नि। त्यो डोरी फुकाल्नै सकिँदैन, त्यो डोरी चुडालो मान्छे कि साह्रो त्यसले अब मैले चाहिँ आमाको दुध खानु पाउने भने त्यत्रो गाईलाई जुरुको उचालिदिन्छ नि थुनमा हिर्काएर, त्यसले उचाल्छ कि उचाल्दैन? अनि त्यो उत्साहले जान्छ र त अनि त्यो त गाईले दुध दिने हो नि त, होइन? अब त्यो चाहिँ के भन्छ, बाछो नै चाहिँ हिँड कि नहिँड, खाउँ कि नखाउँ भनेर गयो भने त दिनेवाला लातले हिर्काइदिन्छ, होइन? तर चाहिँ बाछोको उत्साहले मात्रै त्यो गाईको दुध पग्रिरहेको हो। त्यही भएर शिष्य भएपछि जहिले पनि आफ्नो गुरुको अगाडि त्यही उत्साहले चाहिँ के भन्छ, केही ग्रहण गर्नको लागि हामी अगाडि बढ्नुपर्छ। अनि बादलाई चाहिँ त्यसबाट चाहिँ हामीलाई फाइदा हुने हो। हेर्नुहोस् है, यहाँ चाहिँ दुर्योधनबाट हामीले सिक्नुपर्छ, यस्ता गल्तीहरू कहिले पनि गर्नु हुँदैन। र यहाँ फेरि द्रोणाचार्यबाट के सिक्ने त भन्दा ब्राह्मण कसरी उदार हुनुपर्छ, एउटा भक्त कति उदार हुनुपर्छ, होइन? अरू जीवप्रति कति सुहृद हुनुपर्छ, त्यो हितैषी हुनुपर्छ। यहाँ सिकाइरहनु भएको छैन। आफूलाई मार्छ भन्ने थाहा हुँदा हुँदै पनि आफ्नो सम्पूर्ण ज्ञान चाहिँ के भन्छ दिइदिनु भयो नि। किन उहाँ त ब्राह्मण हो, उहाँको काम त सबैलाई युद्ध सैन्य कौशल सिकाउनु हो, उहाँले खुरुक्क सिकाइदिनु भयो, होइन? यसले भोलि मेरो चाहिँ के भन्छ, आफ्नो चाहिँ के भन्छ कर्म, आफ्नो त कसैले रोक्न सक्दैन नि, त्यो सैद्धान्तिक रूपमा उहाँलाई थाहा थियो, होइन? तर कंस के गरिरहेको थियो? आफ्नो बहिनीको आठौँ सन्तानले चाहिँ मार्छ भने बहिनीले नै मार्न तम्सिरहेको थियो, होइन? नवजात शिशुलाई मार्न तम्सिरहेको थियो, होइन? तर यहाँ त चाहिँ के भन्छ, द्रोणाचार्यलाई थाहा छ कि मेरो मृत्यु त जसरी हुनेवालै छ नि, कसले रोक्नै सक्दैन नि, तर मेरो आफ्नो कर्म त मैले गर्नुपर्छ नि, जोसुकै आओस्, होइन? मैले कुनै पनि भेदभाव नराखिकन सिकाइदिनु भयो, कुनै पनि भेदभाव नराखिकन। तर उहाँ नियुक्त के का लागि हुनुभएको थियो? राजाका छोराहरूलाई चाहिँ सैन्य शिक्षा दिनका लागि। त्यो जो क्षेत्रीय थिएन उहाँलाई त सिकाउनु भएन फेरि, किनभने उहाँलाई त्यसकै लागि नियुक्त गरिरहेको थियो नि त। हो, त्यसले गर्दाखेरि हामीले यो दुईटा चिजबाट चाहिँ यसरी सिक्नुपर्छ र अनुभवी व्यक्तिहरूबाट हामीले उहाँहरूको अनुभव लिनुपर्छ, ताकि उहाँहरूलाई चाहिँ केही पनि नजानेको जस्तो क्वेसन गर्ने, उहाँहरूलाई तल देखाउने, उहाँलाई निचा देखाउने कहिले पनि गर्नु हुँदैन जीवनमा। त्यही भएर यो भगवद् गीताले हामीलाई यत्रो महत्त्वपूर्ण शिक्षा दिइरहेको छ। र यो एक अध्यायले, मैले अघि पनि भने, यो एक अध्यायमा चाहिँ हाम्रै बारेमा, हामीले गर्ने गल्तीका बारेमा, हाम्रा आसक्तिका बारेमा, हामीले चाहिँ म र मेरो कसरी भनिरहेको हुन्छौँ र हामीले सही समयमा सही डिसिजन लिन नसक्दा, निर्णय लिन नसक्दाखेरि कस्तो चाहिँ भड्खालोमा हामी फस्छौँ त, होइन? त्यही भएर चाहिँ के भन्छ, हामीले जहिले पनि सही समयमा सही निर्णय लिन सक्नुपर्छ। यो कुरो चाहिँ गीता पढेर चाहिँ हामीले सिक्छौँ। तर अहिलेको जेनेरेसनले यही गीता नपढेका भएका हुनाले के भइरहेछ भन्दाखेरि सही समयमा के गर्नुपर्छ त, मैले यो समय मैले के गर्नु थाहा नै छैन, अनि त्यो थाहा नभएपछि के हुन्छ, रिजल्ट नेगेटिभ आउँछ। अनि त्यसपछि सिधै रुखमा गएर झुन्डिने हो कि खोलामा फराल्ने हो कि, होइन, त्यो भइहाल्छ मान्छेलाई। किन भन्दाखेरि अनुभव छैन, होइन? अनुभव नभएपछि के गर्ने अनिखेर चाहिँ के भन्छ, अनि डिसिजन लिन सक्दैन, होइन त? अब खुट्टा काम्न सुरु गर्छ, हात काम्न सुरु गर्छ, होइन? तर यहाँ कुनै पनि भावनामा बगेर भावुक भएर डिसिजन लिने कुरो भगवान्ले चाहिँ समर्थन गर्नुभएको छ। न त अर्जुनको त पछि आउँछ, हेर्नुहोस्, ओहो कहाँ युद्ध गर्ने, बरु म त भिख मागेर खान्छु। क्षेत्रीले भिख मागेर खाने हो, क्षेत्रीले त युद्ध गर्नुपर्छ नि। फेरि युद्ध के का लागि गर्न लागिरहेछ? धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। भगवान् धर्मलाई स्थापना गर्न चाहँदै हुनुहुन्छ भने जो धार्मिक बाटोमा छ ऊ चाहिँ के भइरहेछ, भावुक भइरहेछ। हेर्दाखेरि त हो अर्जुन त कति उदार, कति ज्ञानी, कति जीवदया भने जस्तो हुन्छ नि, तर यहाँ त अर्जुनले मूर्खता देखाइरहेछ नि, नचाहिँदो ठाँकी भएर भावुक भएर, हो कि न? तर भगवान्ले अर्जुनलाई पछि सिकाउनु भयो, होइन, यो त धर्म चाहिँ स्थापना गर्नुपर्छ। र अर्जुनले पनि बुझ्नुभयो, हे केशव, राज्य सुख लोभको लागि त म युद्ध गर्दिनँ है, राज्य सुख लोभको लागि चाहिँ युद्ध गर्दिनँ भन्दा त ठिकै राम्रो त। अनि हामीले राज्यको लागि युद्धै गरेको होइन त, राज्य पाउनको लागि। यो त राज्यको झगडा त यो चाहिँ एउटा चाहिँ न्यु खोज्ने बाहना मात्रै हो।
यी त चाहिँ आदताईहरू हुन् होइन, यिनीहरूको त सर्वनाश हुनुपर्छ। आतताई हो कि होइन? अर्को घरमा आगो लगाएर मार्न खोज्ने, लाछ्याक्रमा राखेर मार्न खोजेको हो कि होइन? अर्कोलाई विष खुवाउने होइन, र आफ्नै चाहिँ के भन्छ कुलवधु, कुलवधु हो कि होइन? भाउजू बुहारी हो कि होइन? द्रौपदी भरि सभामा चाहिँ के भन्छ उसको इज्जतमाथि हात हालेको हो कि होइन? हो। त्यसले गर्दाखेरि यी चिज यस्ता गर्ने व्यक्तिहरू जुन आदताईहरू छन् यिनीहरूको त सर्वनाश हुन्छ हुन्छ। र जसले जानेर नजाने यिनीहरूको चाहिँ के भन्छ पक्ष लिइरहेको छन्, सपोर्ट गरिरहेका छन्, यिनीहरूको पनि सर्वनाश हुन्छ होइन, यिनीहरूको पनि। किनभने यिनीहरूले के गर्छन् भने यी कार्यहरूबाट आफ्नो चाहिँ के भन्छ पुण्य र आयु दुईटालाई क्षीण गरिरहेका हुन्छन्। यिनीहरू त आज नभए भोलि मर्छन् मर्छन् अर्जुन होइन, तर यिनीहरूको त मृत्यु निश्चित छ। तर त्यसको श्रेय तिमी लिने कि नलिने? त्यसको श्रेय तिमी लिने कि लिने? हो। त्यसो भगवान्ले यो भनेपछि भगवान्को त्यो अनुभव, भगवान्को त्यो चाहिँ वचनबाट चाहिँ अर्जुन प्रभावित हुनुभयो। त्यसपछि उहाँले के भन्नुभयो, करिष्ये वचनम तव, हजुरले जे जे भन्नुहुन्छ त्यही अनुसार अगाडि बढ्छु। र बढ्नु पनि हो। 18 दिनमा महाभारतको युद्ध पनि सम्भव भयो, किनभने अब सही समयमा सही डिसिजन सुरु गर्नुभयो अर्जुनले। कस्तो सही डिसिजन भन्दा भगवान्ले भनेपछि गरिहाल्यो उसले। उसले त्यसो सोचेन यो गल्ती भयो कि होइन, भगवान्ले चाहिँ ठिक गर्नु भएन कि। तर यहाँ दुर्योधनले के गरिरहेछ, आफ्नो गुरुजी जुन चाहिँ आफ्नो पक्षको सेनापति भएर उभिनु भइरहेको छ, त्यो बेलामा चाहिँ आफ्नै गुरुजीलाई के गरिरहेछ उसले क्वेसन गरिरहेछ। र एउटा कुरो यहाँ के पनि सिक्नुपर्छ भन्दाखेरि हामी घरमा हुन्छौँ, हामी अफिसमा हुन्छौँ, हाम्रो तल धेरै मान्छे आश्रित हुन्छन्, हाम्रा बच्चाहरू आश्रित हुन्छन्। जस्तै मानौ हजुरको बच्चा भोलि अब इक्जाम छ, बिहान उठ्यो बच्चा होइन, अब हजुरले उसलाई चाहिँ पुरा क्लास लिनुभयो, तँलाई बदमास पढ्नु सढ्नु छैन त फेल हुन्छ सब, जहिले कता कता गइरहन्छ यो गर्छ, पढ्नु पर्दैन तँलाई, होइन तैँले के लेख्छस् अब इक्जाममा? बिहान पुरै गाली गर्नुहोस् त 100% फेल भएर आउँछ, मुडै अफ भयो नि अब, हो कि होइन? आएको कुरो पनि लेख्न सक्दैन अब त्यसले होइन। तर ऊ कमजोरै भए पनि ए यो त कडा छ त केटो त होइन, यसले त यस्तो लेख्छ नि यो त पास भइहाल्छ भनेर उसलाई उत्साह दिएर पठाउनुहोस् त, उसको त उत्साहले नै ऊ पास भएर आउँछ कि, कुरा बुझ्नुभयो हो। त्यसले गर्दाखेरि यहाँ युद्ध लड्नै सुरु हुन लागेको छ, आफ्नै गुरु सेनापतिको चाहिँ उत्साह नै उसले डाउन गरिदिइसक्यो, तँलाई त आउँदै आउँदैन भनिदिन्छ। द्रुपदको पुत्रले के भन्छ त्यत्रो गरिसक्यो धृष्टद्युम्नले, तपाईँले के गरे यस्तोलाई सिकाउने भनेर चाहिँ आफ्नो टिमको के भन्छ उत्साहलाई चाहिँ डाउन गरिरहेछ दुर्योधनले। हो। त्यसले गर्दाखेरि यी कुराहरू सिक्नुपर्छ, सिक्नुपर्छ। त्यही भएर चाहिँ तपाईँहरू देख्नुहुन्छ फुटबल म्याच हुँदाखेरि, क्रिकेट म्याच हुँदाखेरि त्यहाँ कोचले उनीहरूलाई तताउँछ नि होइन, ए यिनीहरूलाई जसरी जितिन्छ, कति सधैँ जितिँदैन, हारिन्छ पनि, तर पनि त्यो मोटिभेसन दिएको त्यही गर्छ क्या, किन त्यो जरुरी छ नि त टिमलाई उ गर्नलाई। त्यही भएर कतिपयचोटि हार्ने म्याच पनि जितेर आउँछ उनीहरूले, किन भन्दाखेरि चाहिँ के भन्छ त्यो एउटा उत्साह दिएर पठाएको हुन्छ। तर त्यहाँ उत्साह दिने वातावरण भएन भने जित्न लागेको पनि हार्छ हेर्नुहोस् है। हो। त्यसले गर्दाखेरि यहाँनिर दुर्योधनले यस्तो यस्तो गल्ती गरिरहेको छ, यस्तो यस्तो गल्ती गरिरहेको छ, किन युद्ध सुरु हुन लागिरहेछ, उसले आफ्नै सेनापतिको चाहिँ के भन्छ उत्साहमा चाहिँ के भन्छ घटाइदिइरहेको छ होइन। जसको बलमा युद्ध लड्नु पर्ने हो त्यो कस्तो व्यक्तिले जसको हातमा हतियार हुँदैन जसो कसैले जित्दै जित्दैन, त्यस्तो व्यक्तिलाई उसले के गरिरहेछ, उसको उत्साह डाउन गरिदिरहेको छ हेर्नुहोस् है। हो। त्यसले गर्दा यस्ता गल्तीहरू हामीले कहिले पनि गर्नु हुँदैन, यस्ता गल्तीहरू कहिले पनि गर्नु हुँदैन। यही गल्तीका कारणले गर्दाखेरि नै चाहिँ के भन्छ समाजमा कम्पनीहरू डुब्छ, कम्पनीहरू नै डुब्छ, देशै डुब्छ, कम्पनीको के कुरा होइन। जब राम्रो गरिरहेको मान्छेहरूलाई तपाईँले औँलो ठडाउन सुरु गर्नुहुन्छ, उसको खुट्टा तान्न सुरु गर्नुहुन्छ, उसले चाहिँ के भन्छ कहाँनिर उसले गल्ती गर्छ भनेर त्यो गल्ती खोज्न सुरु गर्नुहुन्छ, उसको त श्रद्धा टुटिहाल्छ नि, के का लागि गर्ने, जति गरे पनि जस पाउने होइन कहिले पनि होइन। तर एउटा सानो आगोको झिल्को छ, त्यसलाई गरेर पनि पुरा यत्रो ठुलो आगो बन्छ भयो नि भुङ्ग्रो। बच्चालाई घरमा तेल लाउने बेला थोरै आगो राखेर हम्किँदा हम्किँदा यत्रो पुरै मक्कलभरि गोल हुन्छ कि हुँदैन होइन। हो। त्यसले गर्दा सानो कुनै कुनै राम्रो कुरो छ भने त्यसलाई हामीले चाहिँ के भन्छ हम्केको हम्के गऱ्यो भने उसले चाहिँ त्यसले चाहिँ के भन्छ सबैलाई फाइदा दिन्छ। तर उसमा 100वटा गुण छ, एउटा सानो अवगुण छ, त्यसलाई मात्रै लिएर कराएको कराइ गर्ने हो भने त्यो मान्छे त्यसै मरेर जान्छ। त्यही भएर कहाँको एउटा सुनाउनु भएको थियो घटना कि उनीहरूलाई रुख काट्नु पऱ्यो भने सबैजना गएर त्यो रुखलाई गाली गर्न सुरु गर्छन् कि, अनि त्यो गाली गर्दा गर्दा रुखै मर्छ अरे क्या। हेर्नुहोस्, किनभने उसमा त चेतना छ नि त होइन। हो। त्यसले गर्दाखेरि यो कुराहरू चाहिँ हामीले एकदमै विचार गर्नुपर्छ, बुझ्नुपर्छ। आजको चर्चाबाट दुर्योधनको यो श्लोकबाट दुर्योधनले जुन बोलिरहेको छ हैन, यसमा चाहिँ एकदमै विचार गर्नुपर्छ कि हामीले हाम्रो जीवनलाई कसरी अगाडि बढाउने हैन। यो सबै चेतनाको खेल हो हैन। हामीले चेतनालाई कसरी पोजिटिभ बनाउने हैन, अप्ठ्यारो स्थितिमा पनि कसरी चाहिँ के भन्छ हामीले चाहिँ सकारात्मक हुने त हेर्नुहोस् है, सकारात्मक हुने। र हाम्रो यो मन यति खतरनाक छ, खतरनाक छ। एउटा कथा सुनाउँछु सानो हजुरहरूलाई। एकजना व्यक्ति हुन्छ, ऊ चाहिँ रुखको फेदमा मस्त सुतिरहेको हुन्छ। अनि त्यो रुखको ऊ सुतेको सामनेर एउटा प्वाल हुन्छ, प्वालबाट एउटा गोमन साँप निक्लिन्छ, उसको जिउमा टक्कै एकछिन बस्छ अनि सुर्र त्यो दुलोभित्र छिर्छ। ऊ त सुतिरहेको छ, चलमल गरेको छैन, गोमनले त्यसरी त टोक्दैन। अनि उसलाई त अलिक के के जिउमा आएको त थाहा भयो त। ठ्याक्क बिउनिँदाखेरि मुसा देख्छ उसले त्यहाँ नजिकै। मुसा देखेपछि मुसालाई गाली गाली त्यहाँ फाटा फट गरेर करायो, निन्द्रा डिस्टर्ब गरेर। अनि मुसो नै आत्तिएर चाहिँ के भन्छ दुलोभित्र छिर्छ। अनि मुसोलाई रिस उठ्छ नि, अब गरे केही छैन, बेकार बेकार गाली गरेपछि रिस उठ्दैन त होइन। ए तँलाई देखाउँछु भनेर फेरि त्यो निदाएको हुन्छ, निक्लेर टोकिदिन्छ। टोकिदिएपछि के हुन्छ, निन्द्रा डिस्टर्ब भयो नि, फेरि झड्कालाई जुरुक्क उठ्छ, ऊ कसले टोक्यो भनेर यसो हेरेर साँप फेरि निक्लेर दुलोभित्र छिर्न टाइम हुन्छ। मुसाले टोकुन्जेल उसलाई केही भएको थियो? भएको थिएन नि। तर जब त्यो गोमन साँप त्यो दुलाभित्र पसेको देख्यो, त्यो मान्छे ती पिक्लिक ढलेर भुत्तुकै मरिहाल्छ, भुत्तुकै मरिहाल्छ त्यो मान्छे। हेर्नुहोस् है, अब त्यो साँपले टोक्यो हो त्यो मान्छेलाई होइन। मुसाको केही विष थियो? थिएन नि त। उसलाई कसले मार्यो? उसकै मनले मार्यो होइन, उसकै चेतनाले मार्यो होइन। उसले के देख्यो? मलाई साँपले टोक्यो, किन त रगत आइरहेको छ नि त मुसाले टोकेर। मलाई साँपले टोक्यो भनेपछि अब म बाँच्दिनँ, किन यो गोमन साँप उसले देखेको छ त्यहाँ दुलाभित्र छिरेको। हेर्नुहोस् है, हो त्यसले गर्दा हाम्रो मन यति घातक छ, हाम्रो मन यति घातक छ। त्यही भएर धेरै मान्छे चाहिँ के भन्छ, 90% भन्दा बढी व्यक्तिले रोगलाई आफै निम्ताउँछ। अन्त अर्को सुन्दै फलानुलाई त क्यान्सर भएपछि होइन, मलाई पनि क्यान्सर भयो कि, ऊ सोच्न सुरु गर्छ, सोच्न सुरु गर्छ होइन, न मलाई नै भयो कि होइन, अब घाउ त आउँदैन यहाँ, महँगो टेस्ट गर्नुपर्छ, नभयो कि, हे मलाई भयो भने के गर्ने होला, मेरो बालबच्चा के गर्छन् होला, सोच्दा सोच्दा त्यो क्यान्सरै निक्लिन्छ त्यो शरीरमा। जे मेडिटेट गर्यो नि त्यही मेनिफेस्ट हुन्छ। हेर्नुहोस् है, जे चिन्तन गर्यो त्यही प्रकट हुन्छ। अनि हामीलाई चाहिँ कसैले के सोद्धा कस्तो छ भन्दा के बर्बाद छ, जहिले बर्बाद छ, लास्टमा बर्बादै हुन्छ। कुरा बुझ्नुभयो? तर जहिले पनि बी पोजिटिभ भन्छ नि, एकदम एकदम बिन्दास, एकदम सब टकाटक ठिक छ होइन, जहिले पनि खुसी, एकदम दिल खुस छ। त्यो अभ्यास गर्नुपर्छ, त्यो अभ्यास गर्नुपर्छ हेर्नुहोस्। तर त्यही अभ्यास नगरेको हुनाले अनि हामी कहिले खुसी नै हुन सक्दैन, कहिले खुसी हुन सक्दैन, कहिले खुसी हुन सक्दैन। र सानो केही न केही त कमजोरी कहीँ न कहीँ त भइरहेको हुन्छ नि, अनि त्यही एउटा कमजोरीलाई मात्रै लिएर चाहिँ हम्के हम्के गरेपछि त त्यो त डुबाइहाल्छ नि त। हो, त्यसले गर्दाखेरि यो मनले नै बर्बाद बनाउँछ होइन, बर्बाद बनाउँछ। हामीले चाहिँ के भन्छ, आफ्नो बच्चाहरूमा, आफ्नो इम्प्लोइहरूमा, आफ्नो चाहिँ कामदारहरूमा के र चाहिँ राम्रो पोइन्ट छ त, त्यसलाई कसरी चाहिँ उजागर गर्ने, त्यो कहिले पनि लाग्दैन। नजिक भएपछि उसको नराम्रो देख्छ, अनि एउटा नराम्रो पाएपछि समातिहाल्छ, अनि त्यसपछि उसको मन मरेर आउँछ नि त। अब त्यसले गर्दाखेरि यो मनलाई चाहिँ के भन्छ, जहिले उत्साहित बनाउनु, मन छ कि छैन? छ होइन? हो, यो मनलाई ठिकठाक लिएर आउने केले गर्छ अरे? मन्त्रले गर्छ। कन्फर्मले हेर्नुहोस् ठ्याक्कै यहाँ चाहिँ के भन्छ, बजिहाल्यो है। के अरे मनलाई ठिकठाक के ल्याउँछ अरे? मन्त्र ल्याउँछ। त्यो मन्त्र के हो कलियुगको लागि? हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। इति षोडशट नाम्नां कलि कल्मष नाशनम हैन। कलिको हर कल्मषलाई नाश दिएर मनलाई आनन्द प्रदान गर्न सक्ने यो भगवानको नाम मात्रै हो। अर्को दोस्रो उपायले चाहिँ मनलाई ठिक ठाउँमा लिएर आउँछु, म खुसी हुन्छु भनेर चाहिँ हैन, त्यो असम्भव प्रयास गरे मात्रै हो हैन। एकछिन खुसी भए जस्तो हुन्छ, फेरि हालत खराब भइहाल्छ। किन कि यो भौतिक संसार दुःखालयमा शाश्वतम हो, यहाँ जहिले पनि दुःख भइरहने ठाउँ हो। पुरै जुन ठाउँमा हामी जन्मेका छौँ दुःख हुने ठाउँ हो अरे। अनि जीवको स्वभाव के हुन्छ?
सच्चिद आनन्दमय, जहिले आनन्दमा बस्नुपर्ने स्वभाव हुन्छ हैन। जीवेर स्वरूप है कृष्ण र नित्य दास, हामी त भगवानको नित्य दास, हाम्रो स्वरूप त त्यो हो नि त। अनि स्वभाव के छ? जहिले आनन्दमा बस्न पनि स्वभाव छ। अनि यहाँ ठाउँ कस्तो छ? जहिले दुःख भइरहने ठाउँ छ हैन। अनि जहिले आनन्दको पछि दौडिरहन्छ जहिले दुःख हुन्छ, जहिले आनन्दको पछि दौडिरहन्छ जहिले दुःख हुन्छ, हेर्नुहोस् है। हो, त्यसले गर्दाखेरि चाहिँ हामीले यदि मन्त्र मेडिटेसन भन्छ, मन्त्र जप गर्न सुरु गऱ्यौँ भने चाहिँ त्यो मन क्रमिक रूपमा भगवानमा लाग्छ। र यो संसारमा काहीँ यदि आनन्द खुसीको ठाउँ छ भने त्यो भगवानको चरणमा मात्र छ, हेर्नुहोस् है। त्यो भगवानको नाममा मात्र छ, भगवानको त्यो लीलामा छ, भगवानको धाममा छ, भगवानको भक्तहरूमा परिकरहरूमा मात्र छ, हेर्नुहोस् है। हो, त्यसले गर्दाखेरि हामीले भक्त सङ्घमा के गर्यौँ भने हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, अनि मात्रै हामी खुसी र आनन्दको अनुभूति गर्न सक्छौँ, हेर्नुहोस् है। अनि मात्र होइन भने त बर्बाद छ, बर्बाद छ, यो संसार एकदम बर्बाद छ हैन। र यस्तै दुर्योधन जस्तो प्रवृत्ति हामीमा कतै न कतैबाट निक्लिहाल्छ, हामीमा नभए पनि कसै न कसैले हामीलाई त्यहाँ के डाउनलोड गरिदिइहाल्छ। अनि त्यसपछि हामी हैन सबैभन्दा चाहिँ के भन्छ, पानीमाथिको बानो भन्छ नि, सबै गल्ती गर्ने मात्रै हो, म मात्रै राम्रो हो हैन, म मात्रै राम्रो हो भनेर यसरी देखाउँछ नि, यो त चोर हो भने यो तिनवटा औँलाले आफूले देखाएर आउँछ, त्यो चाहिँ कहिले याद गर्दैन हामीले, हेर्नुहोस् है। हो, त्यसले गर्दाखेरि यो कुरोमा चाहिँ विचार गर्नुपर्छ र दुर्योधन प्रवृत्तिबाट बाहिर निक्लेर सही समयमा सही निर्णय लिएर यो अनिर्णयको स्थितिलाई त्यागेर हामीले जीवनलाई चाहिँ एकदम सुखमय आनन्दमय बनाउन सक्छौँ भन्दै आजको श्रीमद् भगवद् गीताको दिव्य ध्वनिलाई यहीँ विराम दिन चाहे। हरे कृष्ण, श्रील प्रभुपाद की जय। हजुरहरूको।